नमस्कार, म हुँ लजिम बुढा। अहिले म पूर्वी रुकुमको पुठा उत्तरगङ्गा गाउँपालिका अन्तर्गत यो सेरा गाउँमा छु। यहाँनिर यो पछाडि पृष्ठभूमिमा देखिएको गाउँ चाहिँ यो पुठा उत्तरगङ्गा गाउँपालिकाको यो 11 नम्बर वडामा पर्दछ। यो पछिल्लो समयमा यो देश चाहिँ यो सङ्घीयतामा प्रवेश गरेसँगै यो जुन यो करको कुरा छ हैन, यो कतिपयले त यो सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ अब करप्रसादजी पनि भनेर चाहिँ त्यस्तै अब सामाजिक सञ्जालहरूमा व्यङ्ग्य गरेको पनि देखिन्छ। यहाँनिर मैले चाहिँ यो आफ्नै गाउँमा, अहिले म यहीँको बासिन्दा हुँ, म यो खाम भाषा बोल्छु, तर म यो भिडियो चाहिँ सबैलाई बुझ्न सहज होस् भनेर चाहिँ मैले यो नेपाली भाषामा बनाएँ। मैले यो स्थानीय यो यहीँ यो गाउँमा यो पहाडी भेगमा यो अथवा चाहिँ यो जुन यो करको कुरा छ हैन, यो गाउँमा त्यो केन्द्रीय स्तरबाट चाहिँ त्यो लागू गरिएको अथवा चाहिँ त्यो भने जस्तै करको चाहिँ के छ भनेर चाहिँ मैले चाहिँ यहाँका यो सर्वसाधारण यो व्यापारी अथवा चाहिँ यो किसानहरू अथवा चाहिँ यो फुटकर व्यवसायीहरूसँग चाहिँ यो मैले कुरा गरेको थिएँ। अनि कुरा गर्ने सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ मैले चाहिँ यो सामान्य यो खुद्रा व्यापारीहरूसँग चाहिँ मैले त्यो कुरा गरेको थिएँ। अनि उहाँहरूले चाहिँ त्यति खुलस्त कुरा गर्न चाहनु भएन। अनि तर त्यो उहाँहरूको त्यो खै त्यो के कारण हो त्यो अर्कै पाटो छ। तर मैले चाहिँ यहाँको यो भेरी गोठालोहरूसँग कुरा गरेँ। अनि भेरी गोठालोहरूलाई चाहिँ मैले भने कि पछिल्लो समयमा यो करको कुरा छ, यो तपाईँहरूले चाहिँ यो कर चाहिँ कसरी तिर्नु भएको छ भन्ने क्रममा चाहिँ उहाँहरूले भन्नुभयो होइन, गाउँपालिकाबाट चाहिँ हरेक एक बगाल मतलब चाहिँ अब त्यहाँ जति पनि हुन्छ, जस्तै 100 पनि हुनसक्छ, 200, 300, 400, 500, सुनेअनुसार चाहिँ यो तक्सेरा गाउँमा चाहिँ सबभन्दा बढी हुनेको यो भेडा बाख्रा पालन चाहिँ 700सम्म छन् भन्ने मैले सुनेको छु। र सामान्यतया 200देखि 300सम्म चाहिँ प्रायः सबैको चाहिँ यो भेडा बाख्राहरू छन्। अनि यो एक बगाललाई चाहिँ यो त्यो ग्रुप झुन्डमा चाहिँ एक बगाललाई चाहिँ यो कर चाहिँ 1000 भन्ने कुरा चाहिँ मैले सुनेको छु। र अनि त्यो गाईहरू पनि त्यो सामान्यतया गाईहरू चाहिँ धेरै हुँदैनन्, यो गाईहरू चाहिँ 25, 30 अथवा 15, 10, 15को हाराहारीमा एक बगाल हुन्छ। र त्यो गाईहरूलाई पनि एक बगालको चाहिँ 1000 रुपियाँ भन्ने कुरा चाहिँ यो उठाउने भन्ने कुराहरू चाहिँ यो जानकारहरूबाट आएछ। तर उहाँहरूले चाहिँ अहिलेसम्म भन्नुभएको छ, तर त्यो कुरा चाहिँ आएछ छैन, तर अहिलेसम्म चाहिँ हामीले चाहिँ पे गरेका छैनौँ भन्नुभएको छ। तर यो गाउँमै फेरि यो अर्को यो पैसा चाहिँ कसरी उठाउने त, अनि यो इन्कमको गाउँको यो इन्कम दारे अथवा चाहिँ गाउँपालिकाको इन्कमको आय स्रोत चाहिँ कसरी बढाउने त भन्ने सन्दर्भमा चाहिँ उहाँहरूले अर्को कुरा चाहिँ के गर्नुभएको छ भने चाहिँ जस्तै यहाँ चाहिँ यो हाम्रो यो क्षेत्रमा चाहिँ जडीबुटी चाहिँ थुप्रै पाइन्छ। जस्तो मानिलिउँ पछिल्लो समयमा चाहिँ धेरैले चाहिँ राम्रो आम्दानी गरेको जडीबुटी भने चाहिँ रेकोइ, त्यसको यहाँ स्थानीय भाषामा चाहिँ रेकोइ भन्छन् होइन, अब सायद त्यसको नेपाली भाषा चाहिँ मलाई त्यति एक्ज्याक्ट थाहा भएन होइन। त्यो चाहिँ एकै दिनमा चाहिँ त्यो रेकोइ चाहिँ खनेर यहाँका स्थानीयहरूले चाहिँ 2000सम्म चाहिँ आम्दानी गरे भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यो चाहिँ एउटै बोटमा चाहिँ एउटा बोट फेला पऱ्यो भने एउटै बोटमा चाहिँ 3-4 किलोसम्म चाहिँ त्यो उत्खनन अथवा त्यो खन्न र निकाल्न सकिन्छ भन्ने कुराहरू पनि छ। अनि त्यस्तै यो यहाँ जडीबुटी अर्को जडीबुटी भनेको बिखमा, रौका, जरा, यस्तै विविध प्रकारको अरू थुप्रै जडीबुटीहरू पनि छ। जस्तै च्याउहरू, जस्तै एकोटे च्याउ भन्छन् यिनीहरूले, यिनीहरू नभने यहाँको स्थानीय बासिन्दाहरूले। अनि त्यस्तै यो च्याउ चाहिँ यो खरिद गर्ने सन्दर्भमा पनि यो यहाँ चाहिँ यो टेन्डर हुँदो रहेछ। अनि जसले यहाँ चाहिँ यो टेन्डर हाल्छ अनि त्यो च्याउ त खरिद गर्ने कुरा भयो, स्थानीयहरूबाट अब कुनै व्यापारीले चाहिँ खरिद गर्ने कुरा, जसले यो च्याउ स्थानीयबाट चाहिँ यो बाट चाहिँ यो खरिद गर्छ, उसले चाहिँ जसले जो मान्छे जो व्यक्तिले चाहिँ यो गाउँमा चाहिँ टेन्डर हालेछ उसलाई चाहिँ यो एकपटक अथवा चाहिँ कति हो खरिद गरे बापत चाहिँ 1000 चाहिँ पे गर्नुपर्छ भन्ने चाहिँ नीति रहेछ। त्यो चाहिँ पे गरिरहेछ जसले चाहिँ त्यो खरिद गरिरहेछ।
यो चाहिँ यो टेन्डरै हालेर रहेछन्। अनि अर्को चाहिँ यो राँगा भैँसी खरिद गर्नेमा पनि गाउँलेहरूले चाहिँ यो टेन्डर सिस्टम चाहिँ गरेर चाहिँ मैले सुनेअनुसार, त्यो सुनेअनुसार भने कि त्यो अस्ति मैले त्यो केही यो दसैँको मौकामा चाहिँ यो पश्चिमबाट चाहिँ राँगा ल्याएर यहाँ काट्ने उहाँहरूसँग सोधेर चाहिँ यहाँ 1000 रुपियाँ चाहिँ एउटा राँगा ल्याएर काटे बापत चाहिँ जसले यो गाउँमा चाहिँ टेन्डर हालेको छ अथवा गाई काट्ने अथवा सरी गाई नभन भैँसी काट्ने अथवा राँगा काट्ने भनेर चाहिँ जसले चाहिँ यो टेन्डर हालेको छ अनि उसलाई चाहिँ यो कताबाट चाहिँ यो राँगा अथवा भैँसी ल्याएर चाहिँ यहाँ काटे बापत चाहिँ जसले यो टेन्डर राखेको छ उसलाई चाहिँ 1000 रुपियाँ पे गर्नुपर्छ। र अर्को कुरा चाहिँ यो अलिकति यो त्यति गाउँलेहरूबाट पनि सहजै स्वीकृत नभएको अलि एकदमै विवादित विषय भनेको यहाँ चाहिँ सिमीमा पनि यो टेन्डर हाल्ने चलन रहेछ। त्यो के रहेछ भने चाहिँ त्यो कुनै यो स्थानीय किसानले अनि यो सिमी चाहिँ यहाँ बिक्री गरे बापत चाहिँ उसले चाहिँ अब कति कति मात्रामा बिक्री गर्छ त्यसैको त्यो रेसियोमा अनि चाहिँ जसले चाहिँ यो टेन्डर राखेको छ उसलाई चाहिँ यो केही रकम चाहिँ उपलब्ध गराउनु पर्दछ भन्ने कुराहरू चाहिँ अब जानकार स्रोतहरूबाट चाहिँ त्यो चाहिँ यहाँ सुनिएको छ। यस्तै यो हरेक कुरामा जस्तै यो बर्खायाममा यो सेरा गाउँको चाहिँ यो लेकमा भनौँ होइन, अलिकति माथि पाटलमा त्यो जसले चाहिँ यो जो यो पशुपालन व्यवसायीहरूले त्यहाँ पशुहरू चाहिँ चराउने गर्दछन् अथवा चरणभूमिमा रहे बापत चाहिँ उहाँहरूले चाहिँ केही रकम चाहिँ यो केही रकम नभनौँ उहाँहरूले चाहिँ सर्टेन तोकेरै हुन्छ, गाईहरू गनेरै हुन्छ होइन, गाईहरू गनेरै, घोडाहरू गनेरै, भैँसी गनेरै, तर भेडे बाख्राहरू चाहिँ त्यति हुल्का हुल भएको हुनाले चाहिँ गर्ने त्यति सम्भव नहुने हुनाले चाहिँ उहाँहरूबाट पनि केही त्यो रकम चाहिँ सङ्कलन गरेर यहाँको चाहिँ आर्थिक चाहिँ बढाउने त्यस्तो चाहिँ कार्यहरू भइरहेछ। तर त्यो उता पेपरहरूतिर सुने जस्तो कता त्यो ज्योतिषलाई चाहिँ 2500 रुपियाँ कर तिराइयो, अनि बिहान चाहिँ घाँस काट्न जाने बेला चाहिँ त्यो डुङ्गामा जाने बेला पनि कर तिर्नुपर्ने, आउने बेला पनि कर तिर्नुपर्ने, अनि अन्डामा पनि कर भने जस्तो बाहिर त्यो जस्तो त्यस्तो सुनिएछ त्यस्तो चाहिँ यो गाउँमा चाहिँ मैले चाहिँ देखेन। धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। जो साथीहरू चाहिँ होइन यो अहिले पछिल्लो समयको जुन प्रायः विशेष गरी चाहिँ यो विदेशमा बस्ने साथीहरूले नेपालमा चाहिँ यो कर साँच्चीकै यो गाउँ स्तरमा साँच्चीकै अन्डामा कर लागिरहेको छ कि छैन, अथवा बिहान घाँस काट्न जाने बेला अथवा फर्किन जाने बेला त्यो पुल तर्दा अनि सानो त्यो डुङ्गा चाहिँ डुङ्गा मार्फत जाँदा त्यो कर लाग्ने कुराहरू चाहिँ जुन मिडियामा आइरहेछ त्यस्तो कुराहरू छ कि छैन भनेर चाहिँ विदेशबाट जुन साथीहरूले चाहिँ बडो रुचितापूर्वक अनि जानकारी राख्नुहुन्छ उहाँहरूलाई चाहिँ मलाई लाग्छ होइन उहाँहरूलाई यो भिडियो चाहिँ केही मात्रामा भए पनि इन्फर्मेटिभ हुन्छ हुनेछ भन्ने आशा गरेको छु। धन्यवाद यो भिडियो हेरिदिनु भएको। बाँकी अर्को पटक अर्कै टपिकमा विशेष गरी चाहिँ यो हिमाली जनजीवन सम्बन्धी मैले अर्को भिडियो चाहिँ ल्याएर आउनेछु। र मेरो यो चाहिँ मेरो दोस्रो च्यानल हो र अर्को मेरो मेन च्यानल पनि छ, अनि यो त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा मैले लेखेको छु, कृपया त्यहाँ चाहिँ क्लिक गरेर अर्को मेरो मेन च्यानललाई चाहिँ पनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्छु। हस्, धन्यवाद।